नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र आज मेरो साथमा हुनुहुन्छ एउटा चाहिँ कलाकार हुनुहुन्छ। उहाँ कमेडी पनि गर्नुहुन्छ, विभिन्न जनावरहरूको आवाज निकाल्नुहुन्छ, नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ होइन, गजल गीत कविताहरू पनि लेखिराख्नु भएको छ उहाँले। बिनोद न्यौपानेजी हुनुहुन्छ आज हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विनोदजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक। अनि तपाईँ?
ठिकै छ। कसरी चलिरहेको छ दिनचर्या चाहिँ?
अब कसरी भन्नु हो, यस्तै कोही बेला यस्तो फिल्म क्षेत्रहरूमा गइन्छ, बोलाउनुहुन्छ दाइहरूले, चिन्नुभएको छ, अब सुरु हुँदैछ, यस्तै काम गर्दैछु, कोही फुर्सदको समय लेख्ने, त्यही नै हो।
तपाईँबाट पनि सुनिन्छ र अरूबाट पनि हामीले धेरै सुनेको कुरा, तपाईँले विभिन्न जनावरहरूको आवाज निकाल्नुहुन्छ, बाजा पनि बजाउनुहुन्छ होइन, एकदम अचम्मको प्रतिभा छ तपाईँसँग होइन। थोरै चाहिँ हामी सुरुमा चाहिँ तपाईँको प्रतिभातिर लागौँ होइन। सुरुमा सुन्न चाहेँ मैले चाहिँ, ल तपाईँलाई के के आउँछ सरर भन्नुहोस्, त्यसपछि म क्वेसन राख्ने कुरा गरिरहन्छु है त। ओके,
हजुर खासै त्यस्तो त गर्न आउँदैन, त्यही पनि हल्का हल्का।
कोसिस गर्ने होइन, कोसिस भयो भने गरिदिनु त हाम्रो दर्शकहरूलाई।
हजुर कोसिस गरौँ।
ओके, सुरुमा के गर्न चाहनुहुन्छ?
म सुरुमा हाम्रै देशका प्रधानमन्त्री केपी ओलीजीको क्यारिकेचर गरेर सुनाउन चाहन्छु।
ओके ओके,
होइन, भ्यागुता जति उफ्रे भएकै भए भने जस्तो नेपाली काङ्ग्रेस भनेको जति उफ्रे पनि त्यस्तै हो। वास्तवमा देशको विकास गर्ने भनेको नेकपा एमाले भन्ने मेरो सुनवाई छ। नेपाली जनताले यति बुझ्नुपर्छ कि अब देशमा विकास कसले गर्छ भन्दा नेकपा एमाले गर्छ भन्ने नेपाली जनताले बुझ्नुपर्छ।
आहा, ओके, नेक्स्ट के छ?
नेक्स्ट म कुकुरको छाउरा भुकेर कराउन चाहन्छु।
ओके ओके, ओके, त्यसपछि के सहनाई पनि बजाउनुहुन्छ?
सनै बजाइन्छ होला।
ओके,
बागलुङ बजारमा भन्ने गीतमा सनै बजाउँछु।
सर, ओके, नाकबाट के बजाउनुहुन्छ अनि?
नाकबाट एउटा सानो गीतको धुन बिनारी जस्तो त्यस्तो सानो धुन निकालेर सुनाउन चाहन्छु। बिबिसी समाचारमा आउने धुन, त्यो धुन निकालेर सुनाउन चाहन्छु।
ओके, आहा, मादल पनि बजाउनुहुन्छ तपाईँले? ओके,
मादल त बजाउँछु तर खरी झरेको मादल जस्तो बज्छ, त्यही पनि
एकचोटि कोसिस गर्नु न।
कोसिस गर्दैछु।
ओके ओके ओके, अब के छ तपाईँको क्यारिकेचर अरू?
म एउटा हास्य कलाकार, सरापेको त्यही आउँदैन, त्यही पनि कोसिस गर्छु।
कोसिस गर्नु। ओके, कोसिस गर्नु।
टनक्क काटेर यति टर्को तेलमा रातो च च च लाएर मुटेर मसान घाटमा लगेर पोलेर तँलाई आगोले नै नसल्काएर कुकुरलाई लिएर कुकुरलाई दिएर कुकुरले नै हात नसेर त्यहाँदेखि खुट्टालाई जोडेर तँलाई लट्ठीले हानेर हिँडिहाल्छु। ठुइँ अँसेटेरी।
अनि सिरियलहरू कतिको हेर्नुहुन्छ?
म सिरियल हेर्छु, मलाई एकदम मनपर्छ सिरियलहरू, कमेडीहरू। म पनि खेलेको छु, अब आउँदैछ म खेलेको, मैले पनि लेखेको छु, त्यसको पनि बनिरहेछ, आउँदैछ।
तपाईँलाई विशेष गरेर को को कलाकार जुन कमेडी कलाकार हुनुहुन्छ नि, कुन कुन मनपर्छ तपाईँलाई चाहिँ?
मलाई विशेष गरेर सुरुमा त धुर्मुस नै हो, अनि त्यसपछि पाँडे मनपर्छ, बले, त्यही नै।
उहाँहरूको क्यारिकेचर सिक्नु भएको छ कि छैन, कोसिस गर्नुभएको छ कि
छैन गरेको चाहिँ खासै, अब हेरौँ।
अब पछि पछि गर्ने हो?
हजुर, गर्छु म उहाँहरूको।
ओके, सिरियल पनि खेलेको छु भन्नुभयो, एक्टिङ पनि गरेको छु, एकचोटि तपाईँ चाहिँ क्यामेरा फेस गरिसक्नु भएको रहेछ होइन? कतिको गाह्रो रहेछ क्यामेरा फेस गर्न, कतिको सजिलो रहेछ, के लाग्यो तपाईँलाई चाहिँ?
यो क्यामेरा फेस गर्न एकदम गाह्रो छ, सुरुमा गाह्रो छ एकदमै। हजुर,
जस्तो तपाईँलाई चाहिँ सुरुमा जस्तो अभिनय गर्दाखेरि कस्तो खालको फिल भएको थियो त, हल्का सुनाइदिनु।
मलाई चाहिँ मेरो सानोदेखिको चाहना भनेको यस्तै खेल्ने हो होइन। म सुरुमा क्यामेरामा अगाडि जाँदा मलाई एकदम डर लागेको थियो, कसरी गर्ने होला, के गरेर गर्ने होला भन्ने यस्तो फिल भएको थियो।
जे होस्, सानैदेखि तपाईँलाई कलाकारिता क्षेत्र, तपाईँलाई एक्टिङ गर्न पाए हुँदो, टिभीमा देखिन पाए हुँदो भन्ने तपाईँको रहर इच्छा।
हजुर, मेरो सानोदेखि फिल्म यस्तो हास्य कलाकार बन्ने सानो ठुलो रहेछ।
तपाईँ चाहिँ तपाईँको घर चाहिँ म्याग्दी भन्नुभयो है?
हजुर, म्याग्दी हो।
तपाईँको फ्यामिलीमा कतिको सपोर्ट छ, फ्यामिलीमा कतिजना मेम्बर हुनुहुन्छ?
फ्यामिलीमा हाम्रो मम्मी बाबा, म, दाइ, दिदी हो। ठिकै छ, हाम्रो फ्यामिलीमा त्यस्तो उ छैन।
जे होस्, तपाईँलाई चाहिँ यो क्षेत्रमा लाग्दाखेरि तपाईँलाई जे होस् सपोर्ट गर्नुभएको छ कि छैन, नगर भन्नुभएको छ कि के कस्तो छ उहाँहरूको विचार चाहिँ?
उहाँहरूले त सपोर्ट दिनुभएको छ, तर सपोर्ट दिएर मात्रै के गर्नु, के गर्नुको लागि के चाहिँदो रहेछ, त्यही नभएर त्यस्तै छ।
तपाईँ चाहिँ काठमाडौँमा चाहिँ बसिराख्नु भएको छ र सङ्घर्ष पनि गरिराख्नु भएको छ होइन? कतिको अब सहज रहेछ त, कतिको अप्ठ्यारो रहेछ त कलाकारिता क्षेत्र?
एकदमै अप्ठ्यारो, कलाकार क्षेत्र एकदम अप्ठ्यारो छ, कलाकार बन्नु धेरै गाह्रो हुँदो रहेछ।
तपाईँले जे होस् प्रयास गरिराख्नु भएको छ। अनि जस्तो अब गीत पनि लेख्छु भन्नुभयो, गजल पनि लेख्छु भन्नुभयो होइन, अनि त्यस पछाडि कविताहरू पनि लेख्नुहुन्छ होइन? अब हामीले चाहिँ सर र तपाईँले चाहिँ लेखेका उहरू हामीले चाहिँ सुनौँ न। तपाईँले यहाँ चाहिँ हामीसँग कपी लेखेको कपी पनि लेख्नु भएको छ। तपाईँलाई चाहिँ विशेष गरेर मन परेका होइन, तपाईँले लेखेका मध्ये पनि एकदम स्पेसल खालका हुन्छ नि, त्यस्तो खालको कुनै गीत, एउटा कविता, गजल हाम्रा दर्शकहरूलाई चाहिँ।
हजुर, भन्नुभयो खासै म राम्रो त छैन, त्यही पनि म सानो लेखेको छु, तपाईँहरूलाई सुनाउन चाहन्छु एउटा कविता।
ओके, तपाईँलाई मनपर्ने जुनसुकै दुई तिनवटा सुनाइदिनुहोस्।
हजुर, खाते मेरो नाम भन्ने एउटा सानो शीर्षकमा कविता लेखेको छु।
ओके,
खाते मेरो नाम भन्ने म सुनाउन चाहन्छु। सडकमै जन्म भयो सडकमै बास, सडकमै जन्म भयो सडकमै बास, न कसैको साथ पाए न कसैको आस। को हो मेरो आमा बा, को हो कहाँ हो मेरो घर, कहिले कहाँ कहिले कहाँ छैन जीवनको भर। भौतारिँदै पुग्ने गर्छु म कसैको घर घरमा, भौतारिँदै पुग्ने गर्छु म कसैको घर घरमा, घुचर्दै फ्याँक्छन् मलाई फोहोरको डस्टबिनमा। त्यही ठाउँमा पुग्छु म मिठो निन्द्रामा, खुसी छु म फ्याँकिदियौ डस्टबिनमा। मेरो लागि तिमी नै सडक आमाको काख, सधैँ दिएका छौ तिमीले आकाश बाउको साथ। एक्लो म त कोही छैन यो सारा संसारमा, एक्लो म त कोही छैन यो सारा संसारमा, जीवन मलाई रमाइलो छ सडक नै मेरो महलमा। पेट भर्छु भुइँको टिपी खान्छु, पेट भर्छु भुइँको टिपी खान्छु, सडकमा फालिदिनेलाई म भगवान नै ठान्छु। पेट भर्न भुइँको टिप्ने मेरो काम, पेट भर्न भुइँको टिप्ने मेरो काम, गर्व लाग्छ सबले भन्छन् खाते हो रे मेरो नाम, गर्व लाग्छ सबले हो रे खाते मेरो नाम।
कसरी चाहिँ यो फुर्यो, हल्का चाहिँ सुनाइदिन चाहनुहुन्छ?
यो चाहिँ म चाहिँ यताउति डुल्दा हेर्दा खाटेहरू भएमा को टिपेर खाने, आमा बा नभएर उनीहरूको पीडा के छ, के गरेर खाते भएको भन्ने मान्छेले नबुझेर उनीहरूलाई होइन हेप्ने, केही माग्न जाँदा पनि त्यस्तो थर्काउने गाली गर्ने गर्छन्। त्यो खातेहरूले भुइँको टिपेर सबै पेट भरेका हुन्छन्। त्यसैले खाटेहरूको लागि त्यही भुइँको सडक नै उनीहरूको लागि सबै थोक जस्तो मलाई अनुभव भएर मैले लेखेको।
ओके, जस्तो तपाईँले चाहिँ कौवा पनि कराउनुहुन्छ भन्ने चाहिँ मैले सुनेको छु होइन, त्यो पनि हामी बिचमा क्यारिकेचर, त्यसपछि कविता, त्यसरी त्यो उसले लैजान्छौँ। ओके, हामी चाहिँ सुरुमा चाहिँ तपाईँको त्यो पनि सुनौँ न त है त। ओके दर्शक,
काग कराउने भन्नु भएन।
ओके, कौवा पनि कराउनुहुन्छ तपाईँले। जस्तो यस्तो कौवा कराएर चाहिँ कहिलेकाहीँ कौवाहरूको झुन्ड होइन, कागहरूको झुन्ड भएको कहीँ त्यस्तो त पाउनु भएको छैन?
मैले अहिलेसम्म त्यस्तो अनुभव गरेको छैन। मैले यो म यहीँ कोठामा सिकेँ, कोठामा यसो कराउँदै जाँदा त्यो कागको आवाज निस्केको, त्यसै गर्दा गर्दा आवाज निकाल्दा निकाल्दा।
ओके, अरू कुनै जनावरको आउँछ कि? अहिले बिर्सनु भएको हो कि केही छ कि रहेको?
खासै त्यस्तो छैन होला।
बाँदरको, कुकुरको? कुकुरको सुरुमा बच्चाको सुनाउनु भयो भन्नु त।
बरु बुङ्गुर चाहिँ हल्का बुङ्गुर करा जस्तो कस्तो गर्छ, यस्तो यस्तै गर्छ होला जस्तो लाग्छ।
ओके ओके, बुङ्गुरको है यो। ओके, तपाईँको चाहिँ अहिले भर्खर यो चाहिँ के सुने हामी चाहिँ कविता हो, कविता सुन्यौँ, त्यसपछि हामी गीत सुन्छौँ, त्यसपछि चाहिँ गजल पनि सुन्छौँ। ल ओके, नेक्स्ट चाहिँ के छ तपाईँको?
छन त छ, गीत छ, कथा छ, गजल सबै छ। के सुन्नु खासै राम्रो छैन। म एउटा गीत गाउन त आउँदैन होइन, लेखेको छु, तर त्यस्तै गीत सुनाउँछु म।
तपाईँले जुन पाराले चाहिँ लेख्नु भएको थियो, रच्नु भएको थियो, त्यो सुनाइदिनुहोस् न, भइहाल्छ नि, के छ र।
हुन्छ। आफ्नै देशमा भन्ने शीर्षकमा मैले एउटा सानो गीत बनाऊँ। यसलाई स्वर त छैन, म मेरै स्वरमा गाउन चाहन्छु।
ओके ओके
परदेश जाने थिएन रहर, जानै पर्ने भो मलाई कहर, चिसो हावा हाम्रो नेपालमा, काम गर्छु भने थिएँ देशमा, पदी लेखी आफ्नै गाउँघरमा, काम गर्छु भने थिएँ देशमा, पदी लेखी आफ्नै गाउँघरमा, काम पाइन नेपालमा बसेर, नेपालमा बसेर, लागे परदेश घर धितो राखेर, चिसो हावा हाम्रो नेपालमा, काम गर्छु भन्थे यही देशमा, पदी लेखी आफ्नै गाउँघरमा।
ओके, राम्रै लेख्नु भएको रहेछ। कतिखेर यो लेख्ने चाहिँ मौका पाउनुहुन्छ तपाईँले चाहिँ?
म यस्तो चिज लेख्ने चाहिँ म धेरै जसो बेलुकामा लेख्ने गर्छु, त्यही नै हो बेलुकामा।
बेलुकामा लेख्नुहुन्छ।
हजुर।
कतिजना बस्नु भएको छ काठमाडौँमा कि एक्लै बस्नु भएको छ?
काठमाडौँमा म र दाइ बस्छौँ।
दुईजना बस्नुहुन्छ कोठामा।
हजुर।
अनि जस्तो तपाईँ चाहिँ कलाकारिता क्षेत्रमा पनि बस्नु भएको छ, को को कलाकारसँग भेट्नुभयो? मेन मेन हुन्छ नि, कुन कलाकारसँग भेट्नु भएको छ?
म चाहिँ अहिलेसम्म जयानन्द लामा अनि बास मलाई यति भए पुग्यो भने उहाँसँग, त्यसपछि कालीबुढीसँग।
उहाँहरूसँग भेट्नुभयो।
हजुर।
कस्तो कस्तो महसुस भयो उहाँसँग? कलाकार जो टिभीमा देखिनुहुन्छ उहाँलाई चाहिँ तपाईँले प्रत्यक्ष रूपमा देख्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
एकदम खुसी लाग्यो उहाँहरूलाई कहिले देख्न पाऊँ, उहाँहरूलाई देख्न पाए धेरै ठुलो बनिन्थ्यो जस्तो लाग्थ्यो, एकदम खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर।
तपाईँले चाहिँ कमेडी पनि गर्छु भन्नुभयो होइन, कमेडी हल्का चाहिँ तपाईँले गरेका कमेडीहरू हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ, के छ? ल सुनाइदिनुहोस्।
म एउटा फुल मुभी नै खेलिरहेको छु, अब आउँदैछ ठुलो माछा भन्ने मुभी अब आउँदैछ। अनि मैले आफै लेखेर अब गराउँदैछु पश्चाताप भन्ने सर्ट मुभी गराउँदैछु, त्यसलाई पनि हेरिदिनु होला। त्यसपछि अनि अरू आँचल.com भन्ने सिरियल पनि खेलिरहेको छु।
सिरियल
हजुर, त्यो चाहिँ 4-5 भाग गएको छ।
ए, त्यो खेलिसक्नु भएको छ।
हजुर।
ओके भाइ, चाहिँ तपाईँको चाहिँ जुन मैले भने नि त्यो
के भन्नुभयो?
एक्टिङ के तपाईँको एक्टिङ, तपाईँले चाहिँ कमेडी जुन गर्नुहुन्छ त्यो तपाईँकै पारामा कुनै कमेडी होइन, जस्ट तपाईँले सिरियलमा गरेको भए पनि भयो होइन,
सिरियलमा मैले गरेको एक्टिङ
नभए बाहिर तपाईँलाई चाहिँ मनमा म चाहिँ यो रोलमा चाहिँ फिट भएको थिएँ भन्ने टाइपको हुन्छ नि एउटा,
मलाई चाहिँ जुनसुकैमा पनि एउटा गरिब भएर खेल्न मन लाग्छ त्यस्तो रोलमा। हजुर हजुर।
गरिब भएर खेल्न मन लाग्छ। ओके, गरिबमा पनि कुनै डायलग हुन्छ नि त, डायलग सुनाइदिनुहोस् न।
होइन बा, हामी त अब यस्तै भइयो। अब हामी गरिबलाई यो देशमा कोहीले मान्ने गर्ने रहेछन्। अब म त विदेश जान्छु बा।
यो त केपी ओलीको स्वरमा भयो होइन, जस्तो आफ्नै स्वरमा पनि डायलग हुन्छ नि त, त्यस्तो खालको छैन?
त्यस्तो चाहिँ छैन।
छैन है। तपाईँले शेरबहादुर देउवाको पनि क्यारिकेचर गर्ने भन्ने मैले सुनेको छु, के छ कस्तो छ ल सुनौँ न त।
शेरबहादुर देउवाको हल्का हल्का गरिन्छ।
होइन, अब नेपाल जनताले कुरै बुझ्दैन। नेपाल जनता भेडा हुन्, भेडा। नेपाल जनताले नेकपा एमाले भूतालाई जिताउनु भयो, खै नेकपा एमाले देशलाई के गरायो? नेपाल जनता भेडा छन्। अब नेपाल जनताले बुझ्ने बेला आएको छ। अब नेपाल जनताले अब आउने चुनावमा अब नेपाल जनताले नेपाली काङ्ग्रेसलाई भोट हालेर जिताउनु होला भन्ने मेरो ठुलो आशा छ। देश विकास गर्नु भनेको नेपाली काङ्ग्रेसलाई नै भन्ने मेरो धारणा छ।
ओके, तपाईँ चाहिँ जस्तो यहाँ पढ्नुहुन्छ कि अरू केही पनि गर्नुहुन्छ, काम गर्नुहुन्छ कि कसरी चाहिँ जीवन चलाइराख्नु भएको छ?
हजुर, मैले पढ्दै पनि छु, काम गर्दै पनि छु।
हजुर, पढ्दै काम गर्दै गर्नुभएको छ।
हजुर।
जस्तो यो कलाकारिता क्षेत्रले चाहिँ कसरी टाइम दिनुभएको छ?
अब म जान्छु, यो चान्स पाएँ भने म गइहाल्छु जस्तो सुकै काम छोडेर पनि।
जस कलाकारितामा चाहिँ तपाईँले चाहिँ जीवन देख्नु भएको छ, म चाहिँ यही कलाकारितै गर्छु भन्नुभएको छ जे होस्।
हजुर।
ओके, जस्तो घर परिवारमा तपाईँहरू जस्तो जमघट हुँदाखेरि तपाईँले बजाएको त्यो अघि बजाएको त्यस्तो बजाएर बुवा मम्मीहरू हाँसेको एउटा चाहिँ रमाइलो माहौल, त्यस्तो सम्झना छ केही?
हजुर, छ सम्झना।
ओके, थोरै सुनाउन चाहन्छु, सुन्न चाहन्छु हामीलाई।
म एउटा यस्तो उ छ होइन, हाम्रो हजुरआमा बित्नु भएको थियो, त्यो गर्दा चाहिँ त्यो लास्टका दिन सबै हाम्रो दाजुभाइ सबै भेट हुनुभयो होइन। अनि त्यसपछि कुरा गर्दा गर्दै यसले यस्तो क्यारिकेचर गर्छ, नाटक गर्छ भन्ने उ गर्छ भन्नुभयो। त्यसपछि मैले त्यही सबैलाई मेरो कविताहरू सुनाउने, क्यारिकेचरहरू गर्ने गरेँ। त्यो गर्दा मैले 4000 पैसा कमाएको थिएँ। त्यो अनुभव मलाई अझ पनि छ। हामी सबै परिवारहरू भयो बेला।
त्यो परिवारका सदस्यहरूले नै तपाईँलाई चाहिँ दिनुभयो है?
हजुर, सबैले।
अनि जस्तो तपाईँसँग जुन साथीहरू बस्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ?
साथीहरूले तैँले प्रगति गर्छस् त, मैले स्कुलमा पनि सानैदेखि यस्तै स्कुलमा हँसाउने सबै नाटकहरू गर्ने सबै गर्थेँ। साथीहरूले तैँले निरन्तर दिए यसलाई तैँले गर्न सक्छस् भन्नु।
जस्तो बाल्यकालमा चाहिँ तपाईँको कसरी बित्यो दिनचर्या, स्कुलको साथीहरूको कस्तो रह्यो तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोण त बताइनु न थोरै।
त्यो चाहिँ साथीहरू सबै राम्रै हुन्थ्यो, साथीहरूले सबै राम्रै गरिन्थ्यो।
जस्तो सायद कहिलेकाहीँ स्कुलमा चाहिँ सर नआएको बेला चाहिँ ल यस्तो गर्न त उस्तो गर्न त भनेर त तपाईँले क्यारिकेचर गरेको अनि पछिबाट सर आएर कुटाइ खाएको त्यस्तो कुनै पल छ?
त्यो चाहिँ छैन। बरु एक दिन साथीहरूसँग म टोइलेट गएको बेलामा अनि म टोइलेटमा केटाहरूसँग कुकुर छाउरा भुकेर बसिरहेको थिएँ। त्यही बेलामा सर धुक्कुडाएर मलाई च्याप्पै समात्नु भयो होइन। म त ला मलाई पिट्नु हुने भयो भन्नु भने, त्यसपछि तँलाई भनेर समातेर अफिसमा लैजानु भयो। त्यसै मैले त आज ढोल पिटा खाने भएँ भने यस्तो डराइरहेको थिएँ। लास्टमा त क्लासमा गएर ल फेरि कुकुर भुक त भन्नुभयो। त्यसपछि भुकेको सरले झन् माया गर्नुभयो। म त्यो चाहिँ
तपाईँलाई चाहिँ यो पहिलो इन्टरभ्यू है हजुरको?
हजुर, पहिलो।
कस्तो महसुस गर्नुभएको छ, कस्तो लाग्यो मसँग इन्टरभ्यू दिँदा?
एकदम ठिक लाग्यो, हल्का हल्का डर लाग्छ, कसरी बोल्ने होला भन्ने डर लागिरहेको छ।
डराउनु पर्दैन होइन, अब आफूसँग भएको कला देखाउने हो होइन, त्यो थोरै खालको नर्भसनेस त भइहाल्छ। ओके, हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ। केही तपाईँसँग भएका कला होइन, यो चाहिँ मैले सोध्न छुटाएँ कि होइन, कुनै चिज मैले सोध्न छुटाएका र तपाईँलाई भन्न इच्छा भएका कुनै कुरा छन् भने हाम्रो टेलिभिजन मार्फत भन्दा हुन्छ।
भन्नु त केही छैन अब दर्शकहरूलाई। अब म खेलेको सिरियलहरू फिल्महरू हेरिदिनु होला, मलाई सहयोग गरिदिनु होला, कमेन्टमा के छ कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु।
अरू कुनै क्यारिकेचर त्यस्तो छ कि छैन?
छैन, लास्टमा म एउटा कविता भन्न चाहन्छु देशको बारेमा। गर्व लाग्छ यो नेपाल शब्द सुन्दाखेरि, गर्व लाग्छ यो नेपाल शब्द सुन्दाखेरि, गर्दैछ रे भारतले नेपाललाई मनपरी। लाग्छ भने मेरा साथी यो धरतीको माया बुझिराख्नु मेरा साथी के हुँदैछ यहाँ। लाग्छ भने मेरा साथी यो धरतीको माया बुझिराख्नु के हुँदैछ यहाँ। जन्मे हुर्क्यौ पढ्यो लेख्यो यही माटोमा हामी, यही धरतीले गराइदियो केही गरेर खाने। रहेछ साथी तिम्रो ढुङ्गा जस्तो मन, यो धरतीलाई बिर्सी तिमी गयौ कमाउनलाई धन। हाम्रो त हो हिमाल पहाड, हाम्रै त हो तराई, सबै हामी नेपाली हो कोही छैन पराई। एउटै घरका छानामुनि हामी मिली बस्नुपर्छ, यो माटोमा कोहीले केही गरे भने सबै एकजुट हुनुपर्छ। रातो झन्डा कालो भयो तिमी लाहुर गएपछि, केही अर्थ छैन मित्र तिमी धरतीमा जन्मेपछि। कति जुत्ता फाटे होला तिमीले सलाम ठोक्दाखेरि, कति खुकुरीको धार मेटियो तिमी परदेश गएपछि। बहु धर्म बहु जात बहु हाम्रो भाषा, हामी विद्यार्थीबाट नै देशले गर्छ आशा। यो धरतीलाई जीवित राख्न अब एकजुट हुनुपर्छ, यो देशमा कोही आयो भने हामी अघि बढ्नुपर्छ।
ओके, तपाईँ देशव्यापी रूपमा होइन, देशको लागि पनि तपाईँले चाहिँ कविता लेख्नुहुने रहेछ होइन, पीडाका कविताहरू पनि हामीले देखियो होइन। ओके, तपाईँले चाहिँ हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। तपाईँले चाहिँ जुन आँट्नु भएको छ, तपाईँ कलाकारिता क्षेत्रमा लाग्छु भन्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँले शुभकामना होइन। तपाईँ चाहिँ अझै अगाडि बढेर फेरि चाहिँ हामी इन्टरभ्यू लिन पाइयोस्, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना र हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाजुलाई पनि, मलाई यस्तो बोल्ने अवसर दिनुभयो, मेरो प्रतिभालाई प्रस्तुत गर्नु अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। Thank you.